मन्त्री पनि लेख्नुहोस् न तपाईँ, के भयो त त्यसमा लेख्नुहोस् न।
होइन, त्यही त मन्त्री पनि हुन्छ।
त्यो नाउँ चाहिँ हटाउने काम नगरौँ है, त्यो त
म अलिकति बोलौँ।
हजुर,
सफाइ दिने बाहेक अरू के हुँदैन फेरि।
मेरो कार्यकालमा पोखरा विमानस्थलमा कुनै अनियमितता भएको भन्ने अख्तियारले छानबिन गर्छ भने म बयान दिन जान्छु।
च्यालेन्ज नै हो मेरो फेरि।
अब सकौँ
यति नै कुरा म भन्छु नि, च्यालेन्ज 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 क्या, त्यो चाहिँ म मान्दिनँ फेरि।
ले चाहिँ एयरपोर्ट बन्द गर्ने भन्छ।
कसरी बन्द गर्ने त?
प्लिज म पढौँ।
किन चलेन त अहिलेसम्म?
चलेन अर्को कारण छ, चलेन अर्को कारण छ, चलेन अर्को कारण छ।
होइन, हो त्यही त भनेको हो, किन चलेन त? होइन, हो किन चलेन त?
त्यसलाई बस
त्यो व्यक्तिको नाममा तपाईँ चाहिँ छुटाउने काम नगर्नु होला है। त्यो
यहाँ धम्क्याएर हुन्छ।
होइन, मूल आशयमा तलमाथि गर्न पाइन्न होइन।
यो निर्णयको प्रक्रियामा मेरो पार्टीका पनि कोही संलग्न छन् भने कारवाहीको दायरामा हामी आउँछौँ। म टोटल मिडियाको अगाडि भन्दैछु, म पर्यटन मन्त्री हो। मेरो कार्यकालमा पोखरा विमानस्थलमा कुनै अनियमितता भएको भन्ने अख्तियारले छानबिन गर्छ भने म बयान दिन जान्छु, बयान दिन जान्छु। अर्को पर्यटन मन्त्री पनि जाउँ, अर्को पनि जाउँ।
प्याराब्याक्समा हामीले के प्रत्येकको नाउँ लेखेर पठायौँ त? पठायौँ नि हामीले, तर एउटै मान्छे पऱ्यो नि त, जो दोषी छ उही पर्ने हो क्या त्यसमा।
त्यही त।
पर्यटन मन्त्रीले पटक पटक तोप लगाएको छैन, पटक पटक लगाएको छ। मसँग नि रिपोर्ट छ नि।
त्यो एमाले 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 भनेर चाहिँ त्यो भन्ने कुरा त्यो हुँदैन नि। नेक्स्ट बैठकदेखि हो भने यो व्यक्तिगत रूपमै पनि मलाई एकदमै नराम्रो लाग्छ। मैले पनि भन्न सक्छु नि, धेरै कुरा भन्न सक्छु।
होइन नि, तपाईँ काठमाडौँ पोखराको लागि 32 अर्ब चाहिएको तपाईँलाई होइन?
इन्टरनेसनल भयो भने इन्टरनेसनल लेभलमा पुग्नु पऱ्यो नि। China Pokhara Pokhara China Pokhara China China Pokhara मात्र गरेर हुन्छ।
त्यो त होइन नि।
मान्य राजन लिङ्गदेनले नाम भन्, नाम म भन्दैन, होइन? त्यो तपाईँलाई पनि थाहा छ, तपाईँले नलेखेको किन लेख्नु भएन? तपाईँको नियत मलाई उठाउनु छैन, तपाईँको नियत सबै होला, किन लेख्नु भएन, होइन?
आशा छँदैछ, नाउँ छँदैछ, बाँकी थपिन्छ भने थपिन्छ, केही छैन।
होइन, सुन्नु एउटा विषयमा चाहिँ
यसलाई चाहिँ त्यसै पठाउँ। मन्त्रीको त डेट लेख्न साथ त आइहाल्यो त, हामीले पर्यटन लेखेछौँ, अर्थ लेखेछौँ, होइन, प्रधानमन्त्री लेखेछौँ।
केही ठाउँ अल्मल्नु पऱ्यो सभापतिले भनिहाल्नुहुन्छ क्या।
पर्यटन मन्त्रीजीले त 3 पटक 4 पटक यही 215 गयो 215 गयो भनेको छ कि मन्त्रालयबाट। त्यहाँलाई त्यही निर्देशन गएको त छ।
त्यो टपलाई डेडिकेट लाइनको के गर्ने त्यो भन्नुहोस्।
सुन्नु न, कुरा अरूतिर जाँदैन।
हामीले नाम लेखेछौँ नि, यी जम्मै चाहिँ त्यो एयरपोर्टमा संलग्न छन् यिनीहरू, बुझ्नु भएन? त्यो संलग्न त्यो भएको हुनाले मन्त्रीको कुरा गर्ने हो भने मिति लेख्न साथ त मन्त्री को थियो, उहाँ चारजना त हुँदैन नि। प्रेम आले थियो भने प्रेम आले हुने हो, योगेश भट्टराई छ भने योगेश भट्टराई नै हुने हो। त्यो हुनाले इन्जिनियर छ, साइड इन्जिनियर छ, ओभरसेयर छ, जो छ त्यही पठाउने के।
सहज खालि मैले सहजीकरणको लागि मात्रै भन्छु, टाइमको लागि मेरो राय होइन। यो जुन गोकुल मानजीहरूको थप उयोहरू छ त्यो यसैमा जाने हो, यसैमा जाने हो। त्यस कारणले यो त प्रतिवेदनको अङ्गको रूपमै जाने हुनाले त्यसले खोतल्नु पर्ने चिज पनि त्यही खोतल्छ। माननीय राजन केसीले भन्नुभएको कुरा नै हो कि हामीले तिथिमिति तोकेर अङ्क तोकेर, त्यसैले यसमा चाहिँ अनुमान गरेर मानिसहरूले अङ्क त निकाल्छन् नै है, तर हामीले अङ्क तोकेको छैन है, अङ्क तोकेको छैन। यहाँ अनियमितता भएको छैन आशंका भनेर अङ्क तोकेको छैन, किन अङ्क तोक्ने निकाय हामी होइन। त्यस कारणले हामीले यहाँ अनियमितता भयो भन्ने मात्रै औँल्याएको छ र अब त्यसमा अनुसन्धान गरेर त्यहाँ अङ्क तोक्छ। त्यसका यो मिति पनि हामीले तोकेर पठाउनु हुन्न है, हामीले तोकेर पठाउनु हुन्न, यथाशीघ्र प्राथमिकतामा माथि हुनुपर्छ भन्ने नै जानुपर्छ।
हामीले नाम लेखेछौँ नि, यी जम्मै चाहिँ त्यो एयरपोर्टमा संलग्न छन् यिनीहरू, बुझ्नु भएन? त्यो संलग्न त्यो भएको हुनाले मन्त्रीको कुरा गर्ने हो भने मिति लेख्न साथ त मन्त्री को थियो, उहाँ चारजना त हुँदैन नि। प्रेम आले थियो भने प्रेम आले हुने हो, योगेश भट्टराई छ भने योगेश भट्टराई नै हुने हो। त्यो हुनाले इन्जिनियर छ, साइड इन्जिनियर छ, ओभरसेयर छ, साइड इन्चार्ज छ, प्रोजेक्ट इन्चार्ज छ, डाइरेक्टर छ, तिनीहरूलाई त तोक्नु पऱ्यो नि त। यहाँ त नाउँ नतोकेर हुन्छ, नाउँ चाहिँ तोक्नुपर्छ है, मेरो यहाँ बाबु छ।
होइन,
मन्त्रीको त डेट लेख्न साथ त आइहाल्यो त, हामीले पर्यटन लेखेछौँ, अर्थ लेखेछौँ, होइन, प्रधानमन्त्री लेखेछौँ।
केही ठाउँ अल्मल्नु पऱ्यो सभापतिले भनिहाल्नुहुन्छ क्या।
त्यो नाउँ चाहिँ हटाउने काम नगरौँ है, त्यो त सफाइ दिने बाहेक अरू के हुँदैन फेरि।
म अलिकति बोलौँ। हजुर, म एक लाइन बोल्छु। जो मानिसहरूमाथि प्रश्न उठाएका छन् उनीहरूले केही बताउनु त पाउनु पर्यो, हामीले पनि सुन्नु पऱ्यो नि त, केही बताएको सुन्नु पऱ्यो, होइन? किनभने मिडिया मार्फत त सब यी भ्रष्टाचारी हुन्, को हुन्, त्यो हुन्, फलानु टिलानु गएको छ। उनले आफ्नो पब्लिकली यही मिडिया मार्फत बताउन दिने कुरा के अनौठो हुन्छ? त्यसो हुँदा एउटा प्रेजेन्टेसन चाहिँ यी सबै कुराको महालेखाले किन त्यो भन्यो, अर्कोले किन भन्यो, होइन? अब त्यो इम्प्लिमेन्टेसन एग्रिमेन्ट पछि गएर भन्सार छुट दिने निर्णय किन भयो, त्यो त अर्थ मन्त्रालयले बताउनु पर्यो। डिजाइनहरू किन चेन्ज भयो, त्यसको पछाडि के कारण थियो?
यो दिनुपर्छ भन्ने मलाई लाग्छ। यो प्राकृतिक न्यायको कुरा हो, जबरजस्ती गर्नु हुँदैन। यो एउटा डेमोक्रेटिक सिस्टमको यो चाहिँ पार्लियामेन्ट्री कमिटी हो, यसले आफ्नो डेमोक्रेटिक नर्म्सहरूलाई उल्लङ्घन गर्नु हुँदैन। जतिसुकै अपराधी भए पनि त्यसले आफ्नो सफाइ पेस गर्न पाउँछ, आफ्नो भनाइ राख्न पाउँछ। यदि त्यो हामी गर्दैनौँ भने हामी यो डेमोक्रेटिक नर्म्स चाहिँ नि भुल्दैछौँ। यो एकदमै गलत कुरा हो। एक दोस्रो कुरा, यसको अन्तिम टुङ्गो लगाउने अख्तियार त फेरि अख्तियार दुरुपयोग नै हो, हामीले पठाउनु त त्यही नै हो। एकपल्ट उहाँहरूको कुरा सुनेर त्यो समेतको रिपोर्ट यसलाई चाहिँ राखेर पनि पठाउन सकिन्छ। अन्यथा सभापतिले जे भाषा भन्नुभएको छ, यो पोखरा क्षेत्र अन्तर्राष्ट्रिय विमानस्थल निर्माणदेखि आजसम्मको अवस्थामा यसमा भएका हाम्रो चाहिँ उपसमितिले यसमा केही प्राविधिक त्रुटि छ, केही चाहिँ फाइनेन्सियल्ली खास गरिकन लागतदेखि सन्दर्भमा अनियमितता भयो कि भन्ने आशंका छ, मिलेमतो छ भन्ने जे कुरा भनेको छ, ती कुरालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यथाशीघ्र छानबिन गरी पोखरा विमानस्थलको निर्माणको प्रारम्भिक चरणदेखि आजसम्मका जिम्मेवार व्यक्तिहरूसँग बुझेर उनीहरूमाथि आवश्यक छानबिन गरी दोषी उप कारवाही गरे। त्यही हो।
गर्नु त्यही त हो त।
तपाईँले म किन मान्य राजेन्द्र लिङ्गदेनले नाम भन्, नाम म भन्दैन, होइन, त्यो तपाईँलाई पनि थाहा छ, तपाईँले नलेखेको किन लेख्नु भएन? तपाईँको नियत मलाई उठाउनु छैन, तपाईँको नियत सबै होला, किन लेख्नु भएन होइन? जब तपाईँ यति 8-9 जना 10 जनाको नाम लेखिरहनुहुन्छ उपसमितिले भने अरू 5 जना ती संलग्न भएकाको नाम लेख्न नसक्ने होइन, झलझल्ती छ। कसले चाहिँ 145बाट 215 बनाउँदा को डिजी थियो, को मन्त्री थियो, को चाहिँ नि पर्यटनको सचिव थियो, अनि त्यो खिलराज रेग्मीको अध्यक्षताको पर्यटन मन्त्री को थियो, पर्यटन मन्त्रीले पटक पटक तोक्लाएर 215 गर 215 गर भनेको छ, हेर्नु भएको छ नि। पर्यटन मन्त्रीले पटक पटक तोक्लाएको छ कि छैन? पटक पटक लगाएको छ। मसँग नि रिपोर्ट छ नि, त्यसलाई त कहीँ उद्धृत गर्नु भएको छैन होइन?
हामीले यो यो राखिदिएको छ, त्यसैले त राखिदिएको छ नि।
होइन, प्रतिवेदन राख्नु भएको छ, तर तपाईँहरूले फाइन्डिङमा त त्यो राख्नु भएन नि। सरी है, यहाँ भने फाइन्डिङमा त राख्नु भएन नि।
होइन, फाइन्डिङै राखिदिएको।
जब फाइन्डिङमा राख्नु भएन भने त त्यस विषयमा हेर्नु भएन। पर्यटन मन्त्रीजीले त 3 पटक 4 पटक यही 215 गर 215 गर भनेको छ कि मन्त्रालयबाट, त्यहाँलाई त्यही निर्देशन गरेको त छ। अब त्यो त केही कहीँ पनि आइरहेको छैन। त्यस कारणले एकदमै यसमा आवश्यक छानबिन गरिकन यथार्थ विवरण यहाँ पनि पठाउनु पर्यो अख्तियारले, साथै आवश्यक कारवाही पनि गर्नु पर्यो।
सबैको नाम राख्नु, सेलेक्टेड नाम।
त्यो मोडलमा जाने भने त्यसरी जाउँ। नेसनल प्राइडको प्रोजेक्टलाई हामीले यति बदनाम गरेर चाहिँ मिडिया मार्फत लगिरहेका छौँ, अनि त्यहाँ भोलि जहाज उडेन जहाज उडेन भन्दैछौँ नि, जब यो म्यासेज गरेका छौँ भने जहाज कसरी उड्छ होइन? इन्टरनेसनल मिडियाले यसलाई कभर गरिरहेको छ, अनि हामी चाहिँ त्यो चलेन चलेन भनेर यही त खोजेको थियो कतिपयले त, पोखरामा यस्तै कि चलोस्, भैरवामा यस्तै कि चलोस्, पिआईमा यस्तै कि चलोस्, नेपालमा कुनै प्रोजेक्ट सक्सेस नहोस्, यही त खोजिरहेको थियो। यसमा म प्रश्न भनिदिन्छु होइन, यो निर्णयको प्रक्रियामा मेरो पार्टीका पनि कोही संलग्न छन् भने कारवाहीको दायरामा हामी आउँछौँ। म टोटल मिडियाको अगाडि भन्दैछु, म पर्यटन मन्त्री हो, मेरो कार्यकालमा पोखरा विमानस्थलमा कुनै अनियमितता भएको भन्ने अख्तियारले छानबिन गर्छ भने म बयान दिन जान्छु, बयान दिन जान्छु। अर्को पर्यटन मन्त्री पनि जाउँ, अर्को पनि जाउँ, यहाँ धम्क्याएर आउँदैन।
यसले सबैलाई बोलाइहाल्छ, त्यो कागज पठाउँ,
त्यस कारणले होइन यो हामी कसैलाई यहाँ म प्रश्न भनिदिन्छु, यहाँ कसैलाई लुकाउन छिपाउन न एमाले खोजेको छ, न काङ्ग्रेसले खोजेको छ, न तपाईँहरूले खोजेको छ, कसैले खोजेको छैन।
म त घाँस खेल्दै जान्छु।
यहाँ कुनै विभाजन गर्न आवश्यक छैन। र यसको म फेरि पनि भन्छु कि मान्य राजेन्द्र लिङ्गदेनजीले भन्नुभयो यो लेखाएको छैन भनेर प्रश्न लेख्नु भएको छ। यो चाहिँ अहिले तपाईँको यो भाषाले चाहिँ एयरपोर्ट बन्द गर्ने भन्छ।
कसरी बन्द गर्ने पढ्नु, त्यो गर्नु सच्याएर पठाउनु पऱ्यो होइन, बन्द गर्ने भन्नु
प्लिज म पढौँ, यही त भन्नुभयो होइन, यही त भन्नुभयो। विमानस्थल पूर्ण रूपमा सञ्चालन योग्य बनाएर मात्र व्यावसायिक सञ्चालनको लागि नेपाल सरकारले पहल गर्नुपर्ने उपसमितिको ठहर छ।
हो।
पूर्ण रूपमा योग्य बनाएर मात्रै हुँदैन।
हो के होइन हो, के भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको विमानस्थल गर्नको लागि त्यो त पूर्ण योग्य बनाएर उडाउनु पर्यो नि त, त्यहाँ लगाएर ठोकाउनु त भएन, होइन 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 ठोकाउनु त भएन जबरजस्ती हो त्यो होइन।
पूर्ण रूपमा योग्य होइन, त्यो के चाहिँ पूर्ण भएन त?
किन चलेन त अहिलेसम्म होइन?
चलेन अर्को कारण हो, चलेन अर्को कारण हो, चलेन अर्को कारण छ।
हो त्यही त भनेको त्यो हो, किन चलेन त होइन? हो किन चलेन त?
त्यसमा दसवटा कारण छन्।
हो त्यस कारणले भाषा मिलेको छैन भने मिलाउनुहोस्, तर के भने त्यसलाई चाहिँ पुनः सञ्चालन योग्य बनाउनु पर्यो भन्ने कुरा।
त्यसमा कुनै होइन, त्यसमा म ठिक छ, तपाईँको कुरासँग मैले गरेको छैन। यो भाषाले चाहिँ एयरपोर्ट चाहिँ पूर्ण रूपमा चल्न सक्दैन भन्ने देखियो।
अन्तर्राष्ट्रिय स्तरको त अहिले चलिराखेकै छैन नि,
तपाईँ चाहिँ नि चलेन होला, रेगुलर फ्लाइट भएन होला, फ्लाइटै भएको छैन त।
होइन
एउटा एयरपोर्टलाई यसरी ब्लेमिङ गर्नु मिल्दैन क्या अध्यक्षज्यू।
होइन, त्यसको जवाफ दिनु पर्यो नि त।
ठिक छ, चलाऊ, धेरै फ्लाइट ल्याऊ, इन्टरनेसनल मार्केटिङ गर, यो हो नि त ल्याङ्ग्वेज त।
हो हो,
एउटा एयरपोर्टलाई यसरी ब्लेमिङ गर्ने,
यसो त तपाईँले सदस्यको हिसाबले छलफलको क्रममा तपाईँले के भन्न सक्नुहुन्छ भने यो भाषा यस्तो लेखौँ भन्न सकिहाल्नुहुन्छ
त्यही त भन्दैछु मैले, यो त भाषा मिलेन नि।
होइन। त्यसमा त यहाँ त भन्ने कुरै अरू भन्ने कुरा त्यस्तो केही कुरा रहेछ भने छलफल त्यसमा त त्यो त छलफलको लागि तर त्यो
होइन, यहाँ बुझाइको अन्तर के भयो भने उहाँहरूले बुझाइ भनेको व्यावसायिक उडान भन्नाले यो पनि व्यावसायिक उडानै हो,
विमानको लागि त बनेको नि थोरै।
होइन नि, तपाईँ काठमाडौँ पोखराको लागि 32 अर्ब चाहिएको थियो तपाईँलाई, होइन?
इन्टरनेसनल भनेको इन्टरनेसनल लेभलमा चल्नु पर्यो नि। चाइना पोखरा, पोखरा चाइना पोखरा चाइना, चाइना
त्यो अलग बाटो हो।
त्यो त
पोखरा मात्र गरेर
तर
होइन नि,
हुन्छ।
व्यावसायिक उडानभित्र त त्यो पनि पर्छ नि।
त्यो पनि हो। त्यसको लागि किन त्यत्रो अरब चाहिएको छ?
पेसेन्जर लैजाने त व्यावसायिक उडानै हो।
चाइना
आन्तरिक उडान
अलरेडी त्यहाँ चाहिँ डोमेस्टिक एयरपोर्ट त छँदैछ, डोमेस्टिक एयरपोर्टलाई काउन्ट गर्न भने त डोमेस्टिक फ्लाइटलाई काउन्ट
अब यसलाई त पठाउने काम गरौँ।
यसो हो मान्यज्यूहरू, त्यसमा
गर्नु।
अब नि अब
धेरै गरौँ।
अब पठाउने ठाउँमा पठाइदिनु।
हामी जम्मै एकै ठाउँमा छौँ कि भाषा सरल बनाऊ, त्यो सक्यो भाषा चाहिँ भाषा
यही हो।
त्यसलाई एक्सन गर्नु, त्यसलाई एक्सन गर्नु, लेख्नु, भाषा सरल गर्नु।
मिल्ने गरी बनाऊ, यो त सक्यो त, आशय त सबैको एउटै भयो।
आशा छँदैछ, नाउँ छँदैछ, बाँकी थपिन्छ भने थपिन्छ, केही छैन।
होइन, सुन्नु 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 सुन्नु, एउटा विषयमा चाहिँ
यसलाई चाहिँ त्यसै पठाउँ। यतिदेखि यति भने पनि एउटै हुन्छ कि मन्त्री। टेराब्याक्समा हामीले के प्रत्येकको नाउँ लेखेर पठायौँ त? पठायौँ नि हामीले, तर एउटै मान्छे पऱ्यो नि त, जो दोषी छ उही पर्ने हो कि त्यसमा।
त्यही त टेरामेक्समा नाम लेखेर हामीले
अनि सुन्नुहोस् न, इन्जिनियर हुन्छ, ओभरसेर हुन्छ, साइट इन्चार्ज हुन्छ, डाइरेक्टर हुन्छ, अनि त्यसपछि गएर त्यहाँको हुन्छ।
ठिक छ, ठिक छ, मन्त्री पनि हुन्छ नि त,
हो, मन्त्री पनि लेख्नुहोस् न तपाईँ, के भयो त त्यसमा?
त्यही त मन्त्री पनि हुन्छ।
लेख्नुहोस् न,
हामीले भोलि जे समाजले हामीले नगिज्याओस् भन्ने हो मेरो चिन्ता हो कि त्यो समाजले नगिज्याओस् भन्ने हो।
हामीले लेखेको छौँ। सुन्नुहोस् यहाँ समाज, अर्थ मन्त्रालय, अनि त्यसपछि पर्यटन मन्त्रालय, प्रधानमन्त्री कार्यालय हामीले लेखेको छौँ त्यहाँ, हेर्नु न एकचोटि।
अब भाषा चाहिँ मान्य
त्यो व्यक्तिको नाममा तपाईँ चाहिँ छुटाउने काम नगर्नु होला है त्यो।
राजेन्द्रज्यू, भाषा चाहिँ राजन मान्यज्यू अलिक भाषा चाहिँ बनाउनु त
सचिवालय।
हो।
भाषामा
त्यसो भए एउटा काम गरौँ।
सभापतिज्यू, सिम्पल कुरा छ। यो छलफल भनेकै त्यो भाषा मिलाउन केही मिलेको छैन भने गर्ने हो होइन, मूल आशयमा तलमाथि गर्न पाइन्न होइन। जस्तै योगेश मानेले उठाउनु भयो, त्यसले चाहिँ यो एयरपोर्टै चाहिँ नचल्ने अर्थ लाग्छ भने हेरौँ के लेख्नुपर्ने कुरा हो होइन। त्यस्तो कुराहरू उहाँले भन्नुभयो जस्तो हेर्ने हो। र यो सभापतिज्यू, अब आशय सबको चाहिँ हुन्छ, आफ्नो व्यक्तिगत धारणाहरू हुन्छ नै।
अरू
हामी अरूलाई भनिरहेछौँ नि पठाउने भनेर, यो त सही कुरा हो नि होइन। यसमा कुनै गलत कुरा बोलेको त छैन होला नि त मैले। त्यसो हुँदा त्यसमा मेरो पनि एउटा आशय के थियो भने, सिम्पल संयोजकज्यूले नै भन्नुभएको छ, सबैमा फरक मत होइन नि त, आखिर कैयौँ चिजहरू छुटेका छन् भन्ने कुरा हो। मैले किन जम्मै कुरा लेखिनँ भने त्यहाँ चित्त नबुझेको पनि कुरा केही थियो नि त। त्यसैले मेरो चाहिँ थप अध्ययन भन्ने कुरा नै थियो। तर थप अध्ययन हामीले होइन, थप अध्ययन रहेको र त्यसलाई पनि थप अध्ययन गर्ने चाहिँ क्षमता हामीले सित कम्प्लिट नभएको जस्तो मलाई फिलिङ भएर सम्बन्धित छानबिनकारी अख्तियार प्राप्त निकाय भनेको अख्तियार हो, सोही ठाउँमा पठाइदिने। तर भाषामा चाहिँ करिब करिब सबै मिलेको छ। यसमा यसरी चाहिँ फैसला पनि यहीँबाट सुनाएर गर्ने कुरा भनेर चाहिँ फेरि त्यो पनि अलि अप्ठ्यारो हुन्छ। त्यसैले हामीले त्यसलाई छानबिनको प्रक्रिया अघि संयोजकज्यूले भने जस्तो मिति तोक्नुहुन्न, किनभनेदेखि हामीले चाहिँ संवैधानिक आयोगलाई त्यसो भए सर्वोच्च अदालतमा पनि गएर यो मितिभित्र फैसला दियो भनिदिनु पऱ्यो नि, त्यो त सक्दैन होला नि त। यहाँबाट गर्ने भनेकै हाम्रो सीमाभित्रको हामीले फिलिङ्स गरेको वा फ्याक्ट फाइन्डिङ भएको कुरालाई हामीले यो देख्यौँ वा बुझ्यौँ, त्यस कारणले त्यो चाहिँ अब तिम्रो पल्टामा हालिदिएको छु, तिम्रा सम्पूर्ण संयन्त्र लगाएर यसमा आर्थिक कुरा, त्यसमा निर्णय प्रक्रियाका कुरा र त्यो प्रारम्भिक चरणदेखिको यहाँसम्म आइपुग्दाको कुरा भन्ने छ मेरो चाहिँ क्या।
के छ?
त्यसमा प्रारम्भिक चरणदेखि यहाँसम्म आइपुग्दाको कुरामा जो जे जसरी संलग्न र छन् वा छैनन् होइन, अहिले हामीले नै त होस् त होइनस् भनेर त्यो तरिकाले होइन कि उसले आफ्नो विधिद्वारा छानबिन गरिसकेपछि अभियोजन त उसैले गर्ने होला नि त। हो, त्यसो भइसकेपछि त्यो भाषामा चाहिँ पठाइदिउँ है, कभरिङ लेटरमा त्यो हालिदिउँ।
कभरिङ लेटरमा त्यो सबै
अब बाँकी कुरा त यसमा के छ भने यी चिज पनि हालिदिउँला। अब यसमा पनि मूल समितिले ओन गरेर त मेरो चाहिँ थप राय पनि ओन गर्ने होला नि त।
त्यो सबै सबै होइन, मैले चाहिँ के अरे थप पूरक
हो, त्यसमा मैले थप लेखिदिनु पर्ने भएन, मैले लेख्छु तपाईँहरूले। यता अर्को फेरि रासोपा र के अरे स्वतन्त्र नि हुनुहुन्छ होला, त्यहाँ पनि छ, टाँसिया भन्ने हुन्छ।
यहाँ पनि एक्लै बसिरहेको छु,
हरेकको आफ्नो डिग्निटीमाथि कुरा त्यो हो,
म मात्र एक्लै छु।
म त एक्लै छु।
तपाईँको कुरा पर्दै परेन क्या, त्यो एउटा। अनि मैले सुरुकै कुरा फेरि पनि भन्छु, म आएँ, म एउटा यो उपसमितिको सदस्य पनि हो, मैले पनि मागेर बसे होइन, राखेपछि गएँ, मैले सक्दो सभापतिज्यूलाई संयोजकज्यूलाई मलाई यस्तो यस्तो लाग्छ भनेर पनि भनी, कतिपय कुरामा अलिकति भएन भने चाहिँ केही केही कुरा छुट्यो कि जस्तो लागेपछि मैले थप राय लेख्छु भनेर, चुनौती दिए होइन नि, त्यो पनि भनेको छु। र अर्को एउटा चाहिँ म के भन्छु भने मैले टाइम मागे नि होइन, कति टाइम बोल्नुपर्छ भनेर सभापतिले रुलिङ गरे नि थिएन। अब म फ्याट्ट बोल्ला त साँच्चै अब कति बेर बोल्छस् भनेर यस्तो खालको मजाक चाहिँ नगरिदिनु कि, त्यो त अप्ठ्यारो हुन्छ नि त। इस्यु गम्भीर बनाएपछि त्यसमा हुन्छ। अनि त्यो एमाले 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 भनेर चाहिँ त्यो भन्ने कुरा त्यो हुँदैन नि। नेक्स्ट बैठकदेखि हो भने यो व्यक्तिगत रूपमै पनि मलाई एकदमै नराम्रो लाग्छ। मैले पनि भन्न सक्छु नि, धेरै कुरा भन्न सक्छु, अरूको बारेमा पनि भन्न सक्छु। त्यो चाहिँ च्यालेन्ज नै हो मेरो फेरि।
अब सकौँ मान्ने।
यति नै कुरा म भन्छु नि फेरि च्यालेन्ज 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 क्या, त्यो चाहिँ म मान्दिनँ फेरि, किन भन्दाखेरि हरेकको डिग्निटी हुन्छ नि त। मैले त च्यालेन्ज दिएको छैन नि है, यो सन्दर्भ विषयभन्दा बाहिर गएर बोले नि मैले केही भनेको छैन।
अब
धन्यवाद, धन्यवाद। ल मलाई केही छैन, यो चाहिँ मलाई एकदमै दुःख लाग्यो क्या, दुःख लाग्यो यस्तो कुरा।
अघि यहाँ थुप्रै हामी
मैले कसैलाई भनेको छैन नि, अरूको समय मेरो सोध्ने काम पनि होइन, अरूले बोलेको कुरा कन्ट्रोल गर्ने नगर्ने वा विषयमा छ कि छैन भन्ने अर्को कुरा हो क्या त्यो।
महिना अगाडि नै बेरुज फर्सेटको चाहिँ अब काम सम्पन्न गर्यो त अहिलेसम्म त्यसको जिम्मा केही छैन।
होइन
हो, जिम्मेवारी पुरा गर्नेहरूलाई कि जिम्मा दिनु पर्यो होइन, जिम्मै दिनु भएन, पछौती विघटन गर्ने।
समस्या चाहिँ अब यहाँ एउटा पहिला बाबा सुन्नु न, कुरा अरूतिर जाँदैन।
सुन्नु न, यो टकलाई डेडिकेट लाइनको के गर्ने भनिदिनुहोस्।
जसले।